सलाल हेर्नुहोस् साथीहरू, हामीलाई चाहिँ कसैले पनि आँखा नलगाओस्। यो अनि रुघा ज्वरो आएको छ भने यसलाई खाने क्या।
मैले कति भइसक्यो खानेकुरा। न्युज आयो।
हेलो हाई, जुत्ता लगाउनु, जुत्ता लगाउनु।
त्यही भएर धेरै जिम जानु हुँदैन नाना। पुरा नसपति चोरी।
Hello everyone and welcome back to my next another vlog, hiking vlog. यो रुट चाहिँ म गएको छैन, सो तपाईँहरू लास्टसम्म हेर्नु होला हामी कहाँको रुट गइरहेछौँ भनेर। तपाईँहरूले यो लोकेसन देखेर चाहिँ थाहा पाइसक्नुभयो होला कि म अहिले कहाँ छु, सुन्दरी जलको गेटमा। हामीले चाहिँ पर पर्सन 100 रुपियाँ टिकट काटेर उकालो जाँदैछौँ। हामी जम्मा 21 जना छौँ। मसँग चाहिँ वन्दना बहिनी छ है, मैले चिनेको मात्रै। अनि त्यसपछि चाहिँ अरू ग्रुपहरू भनेको चाहिँ अननोन हो, चिनेकै छैन। कान्छी हेलो, welcome.
High सेवा।
okay सेवा, यता हेर न यहाँ। ए उयो के भन्छौ तिमी यसलाई?
आरू अर्कोलाई बक्कुदा
बोङकोलोङ। ए अँ नेक्स्ट वान बोङकोलोङ नाम यसको, बोङकोलोङ है गाइज।
भाषाबाट हो यो।
अँ सो अनि अब
गाइज मलाई चाहिँ मेरो भाषा केही आउँदैन, म चाहिँ तराईमै जन्मेको भएरै हो, सिक्छु।
ओके सिक्नु पर्यो, सिक्नु पर्यो भन्दैन न। के छ र सिक, के छ र, कहिले छ होला?
सेवा सामुन्ने अनि आराखा वासिम, यति चारवटा भन्दा शब्द आउँदैन राई भाषामा मलाई केही नि।
के
बरु म चौधरी बोलिदिन्छु, छिमेकी चौधरी हो नि त।
ओ भाइ लु, ए अँ लु बोल्नु, के भन्छ त्यो, के भने, के छ खबर भने?
कति करेची, कति करेची भनेको के गर्दै हो भने हो। कति करेची, कति करेची, दुईवटा बोल्छ कि एउटा ची एउटा छि।
ए अँ ए ओके ल, अब हामी चाहिँ मासतिरै भेटौँला है त। यस्तो बढिसकेको रहेछ साथीहरू। सो साथीहरू हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ यताबाट। Oh my God, यता कस्तो छ, के छ यता? बाफ्रे। सो हामी चाहिँ यति धेरैजना छौँ कि साथीहरू, जाऊ गएर उयो गर, ढोक गर।
के हो, के भन्छ यसलाई? अर्ग्यानिक, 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 अर्ग्यानिक के भन्ने?
पानीमा हल्का फोहोर रहेछ, अर्ग्यानिक हो है, अर्ग्यानिक।
जाउँ, म मुख धुन्छु नाना, मुख धुन्छु। ए बाबा,
चिसो र तातो मिसिन्छ साथीहरू। अहिले धापिएको छ नि त हाम्रो ज्यान, अनि चिसो पानीले मुख धोयो भने एलर्जी हुन्छ।
मान्छे चाहिँ हामी हट हो है।
सुरुमा चाहिँ मैले 21 जना भनेको थिएँ, तर हामी 35 जना रहेछौँ भन्ने कुरा पछिबाट मलाई थाहा भयो। अनि यहाँनिर चाहिँ हामी इन्जोय गरिरहेछौँ, प्लस म चाहिँ फोटो खिच्दै थिएँ। पानीमा नभिज्नु पर्यो भन्ने सोचिरहेको थिएँ, किनभने आज घाम लागेको थियो, घाम नै तापौँ जस्तो फिल भइरहेछ। अनि हामी चाहिँ यहाँनिर जति पनि छौँ उहाँहरू सबैजना मेरो लागि चाहिँ नयाँ, अनि उहाँहरूको लागि म नयाँ, तर परिचय चाहिँ अहिलेसम्म मैले कोहीसँग नै गरेको छैन, एक दुईजना बाहेक।
अङ्कल पानी छैन, छाता खोलिदिनु। पानी छैन, छैन, पानी परेको छैन, छाता क्लोज गर्दा हुन्छ भने।
पानी छैन?
बाई।
हेर्नुहोस् त यहाँ मसँग एकजना दाई हुनुहुन्छ, बिस्तारै दाई। भ्लगिङ छ, यता पनि भ्लगिङ छ, उता पनि भ्लगिङ छ। हेर्नुहोस् त यति राम्रो खोला, खोलामा छौँ होइन, अनि घाम पनि लागिरहेछ। यता छ खोला, म छु यता। उहाँ पौडी खेल्नलाई जानलाई रेडी, सुजहरू पुरै खोलेर तयारी अवस्थामा हुनुहुन्छ। मेरो बहिनी पनि जानलाई रेडी। गयो दादा।
यता आउनु हुने? कहाँ जानु हुने?
रिङ्गटा पो लाग्दो रहेछ, रिङ्गटा पो लाग्दो रहेछ।
के रे? तपाईँलाई रिङ्गटा लाग्यो? के हुँदैन? कहाँ बस्ने? फोटो खिच्नु हुँदैन?
अब जान्छु म, यहाँ पाउचो लगाएको छु क्या, मैले पाउचो लगाएको छु क्या, अनि खिच्छु भनेको होस् मलाई तपाईँ जाने होइन?
ए भयो। अँ जाने।
त्यही जाने होइन?
कहाँ? यहाँ? होइन, भाषण छ यहाँ त, धेरै उयो छ नि त।
जाऊँ।
तिमी जाने? Oh my gosh, oh my gosh, oh wow. चाहिँ सुस लाउँदै हुनुहुन्छ, पानीले भिजेर लुट, यस्तो छ हालत। हाम्रो साथीहरू यता हुनुहुन्छ, उहाँहरू पनि सुस लाउँदै हुनुहुन्छ। रमाइलो भयो? ए हो, ओके। हामीलाई साथीहरूले छोडिसक्यो, अब हामी भेट्छौँ, रन गरेर। चारजना मात्रै छौँ हामी यहाँ। मूलखर्क भिलेज है होटलहरूको नाम, यता प्रकृति रिसोर्ट चिसापानी। अब हामी चाहिँ प्रस्थान गर्छौँ यतातिर। साथीहरू म तपाईँलाई यस्तो दामी सिन देखाउँछु कि, यस्तो दामी सिन देखाउँछु है।
दामी होइन?
वो जुम गरेर, Zoom गरेर।
Just like wow.
ओके, म कहाँ आइपुग्यो भन्ने कुरा नि मलाई अलिकति थाहा छैन। लगभग आजको यात्रा राम्रो भइरहेछ है। ए हुनुपर्ने चाहिँ यस्तै हो, रमाइलो रमाइलो। सो के हो यो हो नि त।
यो हो नि त, यो हो नि त, यो के कस्तो दामी
अँ यो कस्तो दामी छ कि, कस्तो राम्रो छ। हाइकिङ चाहिँ हिँड्नै पर्छ।
यस्तो होला थियो नि त।
यो चाहिँ चिलाउने हो साथीहरू। गाउँघरमा चाहिँ यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चिलाउनेको पत्ता चाहिँ बोकेर हिँड्नुपर्छ। अनि त्यसपछि कसैले केहीले पनि मतलब हुन्छ नि भूत प्रेतहरूले छुँदैन, अनि सिरानी मुनि लाएर सुत्नुपर्छ भनेर एउटा मान्यता छ क्या। अनि हामीलाई जहिले पनि सानोमा हुँदा, हामी सानो हुँदाखेरि बच्चा बेलामा आमाले जहिले हाम्रो कोक्रोमा राखिदिनुहुन्थ्यो। साथीहरू मैले भिडियो खिचिरहेको थिएँ, त्यो क्याप्चरै भएन छ क्या। कोक्रोमा राखिदिनुहुन्थ्यो। किन राखिदिनुहुन्थ्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कसैले पनि आँखा नलगाओस् यो, अनि त्यसपछि हाबी त होइन अर्को तितेपाती, अनि त्यसपछि एउटा उनी हुन्छ, यति कुराहरू चाहिँ राखिदिनुहुन्थ्यो। अनि हाम्रो त्यो बच्चा बेलामा त के अरे हाम्रो भात खिलाइ नभइन्जेलसम्म त हामी त देउतै हो अरे नि त। अनि देउता भएकोले गर्दाखेरि हामी चोखो न चोखो हुन्छौँ भने, अनि त्यो बेला चाहिँ हामी चोखो भएकोले गर्दाखेरि हामीलाई जेले पनि मन पराउने अरे नि त। अनि त्यस आँखा कसैले केले नलगाओस् भनेर चाहिँ यस्तो कुराहरू चाहिँ कोक्रोको सिरानीमा लगाइदिनुहुन्थ्यो। अनि राति सुत्ने बेलामा पनि ओछ्यानको सिरानीमा लगाइदिनुहुन्थ्यो क्या। अब त्यो कतिको सही हो थाहा भएन, तैपनि मलाई चाहिँ अलिअलि चाहिँ विश्वास लाग्छ है यस्तो कुराहरूमा। साथीहरू यो चाहिँ ऐँसेलुको रुख हो है। अनि ए सरी, यो झरो क्या टिप्दा टिप्दा। अनि यो चाहिँ यदि तपाईँहरूलाई रुगा ज्वरो आएको छ भने यसलाई खाने क्या, उक्काएर खाने। अनि कस्तो तपाईँहरूलाई खाँदाखेरि चाहिँ कस्तो कस्तो लाग्ला, सुरुमा हल्का तितो हुन्छ है, तर यो चाहिँ धेरै औषधि हो। घाँटी क्याप्प बसेको बेला खाँदा पनि राम्रो हुन्छ है। यही हो, यस्तै यस्तै चिजहरू। मलाई त जहाँसम्म लाग्छ म एक महिना जङ्गलमा मजाले बाँच्न सक्छु जस्तो लाग्छ कि। धेरै खानेकुराहरू मलाई थाहा छ, जङ्गलको बोट बिरुवा, फलफुलहरू, गेडागुडीहरू यताउति त सबै धेरै कुराहरू खान मिल्ने, कस्तो के खाँदाखेरि के के हुन्छ भन्ने खालको हल्का ज्ञान चाहिँ छ। त्यस्तो ज्ञानै त नभनौँ, जस थाहा पाइराखेको कुराहरू हो। यहाँनिर ट्याक्कै गेट आएको छ। अब हामी यहाँदेखि उता जान्छौँ। बाजे के बनाउनु भएको? चटपटे आयो, पानीपुरी आयो। आमा म यहाँको सिन त दामी देखिँदो रहेछ। ल कडा छ है तपाईँको डान्स। चाहिँ हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ, कस्तो राम्रो है। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यता मासतिर। अनि साथीहरू चाहिँ सबै अगाडि गइसकेका छ भनेर पनि म भन्छु, किनभने म लास्टमा मात्र छु नि त। अरू सबैजना साथीहरू उँभो बाटो प्रस्थान लागिसक्नु भएको छ। त्यसैले गर्दाखेरि ठाउँ चाहिँ कता हो हेर्नु, यता पनि रहेछ है लोकेसन। मन्दिर के अरे कागेश्वरी मन्दिर है।
कागेश्वर
ब्रेक टाइम हो। खाजा निकाल त लु, कसकोमा के के छ
ब्रेक टाइम तर हामीले के ल्याएको छैन ब्रेक।
हो, लु निकाल हाम्रो।
अनि निकाल्छु नि ल।
यही घोलिदिउँ ल, खान्छ
ल ल, ए के यो फाइदै पुऱ्याइराख्नु, म यो खान्न, यो के अरे वाइ वाइ खान्न।
कहिले पनि खान्न।
मैले कति भइसक्यो खाएको।
होइन
न्युज
न्युज आयो। अब यो पनि उल्टा हो अहिले म
होइन, यो रम्पम हो कि मैले घरदेखि मगाएको।
ठ्याक्कै भन्नु लाग्छ त्यो न्युजले गर्दा हो भनेर।
न्युजले गर्दाखेरि
हो, तर त्यही चौधरी ग्रुपकै है यो रम्बम पनि। के यो रोकिदिनु हो कि के हो यो?
ल भयो भयो।
भयो।
ब्रेक टाइम सकेपछि यसो हल्का डाइजेस्ट गराउँदै डान्स गर्दै हाम्रो टोलीहरू एकदम कडा कडा नाचहरू आइरहेछ है।
उता जाने हो।
साथीहरू हामी हिँड्न त हिँडेको थियौँ, कहाँ हिँडेको थियौँ मलाई थाहा थिएन। ठ्याक्कै लोकेसन चाहिँ यता आइसकेको छ। कता आइसकेको छ भन्दाखेरि यो शङ्खु जाने हो, शङ्खु जाने हो, यो शङ्खु जाने, यो शङ्खु जाने सुन्दरी जा ढाबडाङ।
होइन, यता चाहिँ धापधाम
यो साखु कि शङ्खु हो?
यहाँ छ त।
यो चाहिँ के, यो चाहिँ के अनि साखु कसरी साखु भयो?
मान न मान्दैन।
शङ्खु छ। अलिकति यता म मान्दा नि मान्दिनँ, यहाँ जे छ त्यही हो। अब हामी फेरि डेस्टिनेसन हेर्छौँ, हेर्दैछौँ। यता जाने होइन सुन्दरी जा। अनि कहाँ खोइ पोखरी कहाँ हो सरजी? ओ my God, अरू साथीहरूलाई पनि कुर्नु पर्यो होला नि त नि।
अब यसले चाहिँ अर्को ग्रुपलाई कुर्छ है।
ओके निस्क्यौँ हामी।
रिले खेलेन
साथीहरू हामी चाहिँ अहिले फाइनली मणिचुट दह आइसकेका छौँ।
मात्र रहेछ द त।
ओहो my God, दह आइपुग्यौँ है। यस्तो रहेछ ठाउँ। म तपाईँहरूलाई लोकेसन देखाइदिइहाल्छु नि त के भएको छ र। ओहो यो हेलो हाई, जुत्ता लगाउनु, जुत्ता लगाउनु है, जुत्ता लगाउनु, पानी पर्न आँटो। होइन 1000 रुपियाँको रहेछ।
होइन नि, यो 2000को द भन्न
हो र? ए हो,
क्या बेचेन हामीले। तपाईँहरू कति स्विट स्विट के जस्तो राम्रो हुनुहुन्छ है।
कस्तो स्विट भनेको।
गरेको हामी यस्तो छिटो हिँड्थ्यौँ, तारिफ गर्ने मान्छे न।
त्यही त अघि तारिफ गर्ने नै मान्छे नभएर खुट्टा दुखुन्जेल आइयो है, न त यो खुट्टै दुख्दैन थियो होला हाम्रो। हो नि त, त्यही त मैले पनि सोचिरहेको थिएँ है ठ्याक्कै। ओके हुन्छ ठिक छ, बोकेर लान्छ अरे, उसैलाई बोक्नु पर्यो। अनि आफूलाई बोक्नु पर्यो भने म के गर्नु हौ? ओके ल रमाइलो भयो है। यहाँनिर चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो रहेछ।
इधर चाहिँ हमारा ग्रुप चिया कफी ले रहा है। छैन,
फोहोर आयो जम्मै तलबाट।
त्यही पनि हुटिङ दिनुहोस् न, यसो मनोबल बढाइदिउँ, मनोबल बढाइदिउँ।
बाबाजीलाई के भएछ? उहाँ एकदम ध्यानमा हुनुहुन्छ।
अब कतिमा हामी घर पुग्छौँ?
यहाँ चाहिँ हजुरहरू स्विमिङ गर्न पनि सक्नुहुन्छ, तर जुका पाउँछ प्लस लेदो है, तल सिमेन्ट ढलेको छैन, त्यही भएर पानी चाहिँ फोहोर रहेछ, लेदोमा जुका छ।
अब हामी कुन बाटो हुँदै जान्छौँ? ल अब यहाँबाट यो दहबाट चाहिँ हामी निस्कन्छौँ साथीहरू। अहिले अब निस्कन्छौँ होइन, अब निस्किसकेको है कान्छी? निस्किसक्यौँ, अब निस्केको हामी हिँडेको है।
र साथीहरू हामी सबैजना हिँडेको नि, दाइ दिदीहरू बस्न पनि पाइयो। टेन्सन, म त टेन्सन छु नि, टेन्सन। ओ कस्तो फ्लावर हो त्यो, कसले दियो तपाईँलाई त्यस्तो गिफ्ट?
कसको लियो भन्ने हो क्या फेरि?
अँ त्यही त,
कसले दियो त्यो गोप्य राख्ने। यो कुरा गोप्य नै राख।
कहाँ जानुभयो है दाइ त?
तिनवटा
स्विमिङ गर्नु भएन नि?
नै गरेन नि।
के थियो त्यो खोलामा र नगर्नु भएको?
खोलामा जुगा थियो, त्यही भएर नगरेको।
त्यहाँ चाहिँ जुका थियो, पानी
अँ
अनि एकदम पानी फोहोर थियो।
एकदम धमिलो थियो
ए हो,
अब नेक्स्ट टाइम आउँदाखेरि हामी सफा गर्ने गर्छौँ।
सफा पनि गर्नुहुन्छ अनि स्विमिङ पनि गर्नुहुन्छ हो?
एकदम।
ओके, हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब हामी चाहिँ निस्केको है साथीहरू।
अब हामी चाहिँ तल वज्रयोगिनी मन्दिर हुँदै साँखुमा जान्छौँ।
यो नेपाल हो होइन,
नेपाल हो। ठाउँको नाम, स्कुलको नाम भन्नुहोस् त। उहाँ माथि छ तर के गर्नु देखिँदैन। गयो। हेलो दाइ, यो कुन ठाउँ अरे?
भन्नुभएको मान्छेले अहिले जाने हो।
यो कुन ठाउँ अरे?
बुद्ध शान्ति स्तूपा पार्क मणिचौरमा रहेको छ।
अँ ए
यहाँ चाहिँ माथि बुद्धको स्तूपा छ।
अँ ओके, अब चाहिँ हामी तलतिर झर्दैछौँ, लाग्दैछौँ। म चाहिँ यहाँ तल झरिसकेँ। गाह्रो भयो छैन? लु आउनुहोस् आउनुहोस्। हजुर, कस्तो राम्रो घर छ। करेलाको झाँक्रा गाडी लगाएको।
गाडी साग
हेलो क्रिकेट टिम, लु आउनुहोस्, अगाडि बढ्नुहोस्।
के हो त्यो?
इस्कुस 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 क्या? इस्कुसको बोट। ओ so nice, so nice. View चाहिँ राम्रो छ। भन्नुहोस् त, यो कहाँ अरे?
अहिले चाहिँ हामी यता वज्रयोगिनी मन्दिर भन्ने ठाउँमा साँखुमा छौँ।
हजुर
यहाँ चाहिँ जस पहिला राजाहरू बस्थे अरे।
स्योर क्युटी पाइ पुतले।
म्याडम। ओहो नजिस्काउनु, सरी सरी सरी, मैले हजुरलाई डिस्टर्ब गरेँ।
वैशाख 15 कति गतेको वैशाख 15 गते मिडतिर जात्रा लाग्छ क्या।
कहिले कहिले के हुन्छ?
जात्रा
जात्रा लाग्छ यहाँ? ए
साङ्गेन साङ्गेन
यहाँको मन्दिर चाहिँ तल बजारमा, साँखु बजारमा चाहिँ तोरण लान्छ क्या, दसैँ गराउँछ।
हजुर। अँ ए ए ओके, हामी यता नि भिजिट गर्दैछौँ है।
यता भ्युज आउने मान्छेलाई फोकस गरौँ। I love you audience, love you too भन्न मन छ भने सुदीप विश्वकर्मा सर्च हान्नु होला।
ओके
अनि युट्युबमा भाइरस होला है भाइ, भाइरल होला है भाइ। सर्टमा हालिदिनु है त्यसको त्यति क्लिप चाहिँ।
ल
यो चाहिँ हाम्रो यता साँखुको गुफा हो। पर
कालदेखि चलिआएको हो यो चाहिँ होइन।
हजुर,
अनि यहाँ चाहिँ एउटा हिन्दू धर्मावलम्बीहरूको आस्था छ कि यो के अरे यो ढोकाबाट छिरेर अर्को ढोकामा निस्क्यो भने चाहिँ हाम्रो
अर्को ढोका चाहिँ कता, यो ढोका चाहिँ कता?
चाहे
यता हो? जाने हो? लाइट बाल त।
यहाँबाट छिर्ने हो के, यहाँबाट छिर्ने त्यहाँ निस्किने हो कि,
कहाँ? ओ my God, यहाँ कहाँ यहाँबाट छिर्छ?
होइन, भित्रबाट छिर्ने हो,
अनि यहाँ निस्किने हो? यसमा निस्किने?
यहाँबाट त्यता निस्किने हो कि।
लाइट हल्का बाल त कान्छी।
यहाँबाट हो कि आउने चाहिँ यहाँबाट।
ए
ल तपाईँ आउनु न त।
म यसरी अनि भित्र यसरी छिर्ने क्या।
टाउको जिउ त सक्नुहुन्छ होला।
सकिन्छ
ट्राई कोही कोही ट्राई गर्नुहुन्छ?
सरी सरी सरी,
सबै के
बिल्कुल रिक्स।
रिक्स लिनेका नै। अब यस्तो यस्तो यहाँ त होइन, यहाँ चाहिँ को छिर्छ होला रे?
छिरिन्छ होला।
को छिर्छ होला गाइस? जिउ नै छिराउने अरे, पुलुत्त निकाल,
हो त्यो हात अगाडि ल्याएर त्यो हात यस्तो छड्के आउने हो कि,
अर्को हात पनि लाउने होइन त?
एउटा हात चाहिँ पछाडि निकाल्ने।
ए हो, आइडिया। लु क्यामेरा समाइदियो नि त गाइस।
यस्तो यस्तो यस्तो
ल नाना ल
ट्राई गर्छु
कोल्टे ल, सिधा सिधा जान्छ ल, सिधा जान्छ ल, यस्तो कोल्टे
ल नाना ल त दामी
होइन,
कोल्टे कोल्टे
आउँदैछ।
ट्राई मात्र नि, छिर्नु खोज्यो भने आउँछ।
ल ल ल
युट्युब धनीले।
यो
साथीहरू यहाँ चाहिँ हाम्रो यो चाहिँ एउटा गुफा हो। यसमा चाहिँ अब यसबाट छिरेर निस्क्यो भने चाहिँ आफूले मनले चाहेको कुराहरू पुरा हुन्छ भन्ने विश्वास छ।
यस्तो यस्तो कोल्टे ल, सिधा सिधा जान्छ ल, सिधा जान्छ ल, यस्तो कोल्टे।
होइन, ट्राई मात्र नि,
यता ट्राई गर्न लाग्नु भएको छ हाम्रा युट्युब धनीले।
यो सानकेन राइट।
सक्छ सक्छ
ल नाना ल ल you can do it.
सक्यो सक्यो,
ल मस्त, यति पनि छैन नाना। ल ल ल ट्राई ट्राई
सकिन्छ।
सकिन्छ।
सक्यो त।
इजिली।
ओ नाइस नाइस नाइस।
ओइ मेरो कम्मर अड्क्यो नि त।
अड्किँदैन अब, थड्के थड्के।
यस्तो गर्नु
धेरै जिम जानु हुँदैन नाना।
हो ल ल ल, हो अब आयो।
ल ल ल ल ल।
ओ सही हो सही हो।
Oh my God.
ओ कस्तो लागिरहेछ तपाईँलाई यहाँ छिर्दा?
खुसी लाग्यो होइन?
युट्युब धनी कस्तो लागिरहेछ यहाँ छिर्दा?
अनि म त छिर्दैन जस्तो लागिरहेको थियो कि, जस्ट ट्राई गरेको छिर्छ जस्तो लाग्यो, छिर्यो। तर मेरो कम्मर अड्केला जस्तो भइरहेको थियो सुरु, तर अड्केन। तिमी पनि ट्राई गर्छौ?
पुरा नासपति चोरी हुँदैछ।
दिनु चारजना।
नाचे जस्तो गरेर टिप्नु न नाना, नाचे जस्तो गरेर थाहा नि हुन्न।
आज कस्तो लाग्यो त हजुरलाई? हजुरको नाम पनि भनिदिनु होला कृपया।
नमस्ते, मेरो नाम सुमन श्रेष्ठ, म चाहिँ बुढानीलकण्ठबाट।
हजुर,
आजको हाइक चाहिँ एकदम जस रमाइलो नै भयो, तर हुन्छ नि रुट चाहिँ अलिकति डबल डबल परेर जस ठिकै भयो भनौँ। धन्यवाद।
ओके। अनि हजुरको नाम भन्नुहोस्, अनि आजको हाइक कस्तो भयो?
हेलो, मेरो नाम चाहिँ सुभाष विश्वकर्मा। आजको हाइक अब ठिकै लाग्यो, राम्रै भयो।
म चाहिँ के भन्दिनँ।
अब बेस्ट कुरा भनेको हजुरसँग भेट भयो, त्यही हो।
ओ my God, लु हजुरको भनिदिनुहोस् त प्लिज।
Oh my God. मेरो नाम सबिन रावल हो। अरू भन्ने कुरा यसले भन्छ।
ओके, अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त? तपाईँको परिचय पनि दिनु होला।
परिचय फेसबुकमा सुदीप विश्वकर्मा छ होइन, त्यही हो।
ओके,
आजको हाइक चाहिँ तपाईँ जस्तै राम्री लाग्यो, राम्रो लाग्यो। अब त्यही युट्युब च्यानल के हो नाम?
ठिक छ, ठिक छ। साङ्केन रहेछ,
त्यो युट्युब च्यानलमा चाहिँ सबले लाइक सेयर सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई टङ्ग बजाइदिनुहोस् होला।
मेरो भिडियोमा आउँछ है, मेरो क्लिप चाहिँ काटिदिनु ल।
ओके, thank you. अनि वन्दनाजी हजुरलाई चाहिँ कस्तो लाग्यो त?
फर्स्ट कुरा हजुर भन्दाखेरि नराम्रो लाग्यो, अरू सबै कुरो बेस्ट छ है, तर साथीहरू राम्रो लागेन।
ओके,
अब यो हेर्नुहुन्छ भने पनि I don't care है।
कस्तो साथीहरू राम्रो नलागेको हौ, त्यसो भन्न नपाइ।
अरू हामी त राम्रै हो है।
भाइहरू राम्रै छ, भाइहरू राम्रो भने चाहिँ मैले साथीहरू भनेको छु नि त, भाइहरूलाई मैले मेन्सनै गरेको छैन होला होइन न।
त्यही त। सो अनि आजको हाइक चाहिँ फाइनली सकिसकेको छ, अब थोरै मात्र छ। अनि हामी त्यो सहर छिरिसकेपछि त मलाई हाइकिङ जस्तो नै लाग्दैन एक त है साथीहरू। त्यही पनि आजको टोटली रिभ्यू भन्नुपर्दाखेरि अलिकति एउटै ग्रुपमा हिँडिसकेपछि चाहिँ कम्युनिकेसन चाहिँ भएन जस्तो लाग्छ मलाई। ग्रुपमा हिँडिसकेपछि अब को कता कोही कता भयो होइन, अनि एक त अब कोही नयाँ हुन्छ, कोही चाहिँ पुरानै हुन्छ, कसैलाई चाहिँ थाहा हुन्छ, कसैलाई चाहिँ थाहा हुँदैन। आजको टोटल हाइक एकदमै ठिकै लाग्यो, म नयाँ आएको तैपनि साथीहरूले डबल डबल भन्दै थियो।
हामीलाई देखाउनु भइसक्यो।
मलाई चाहिँ हाइक भन्नु बित्तिकै चाहिँ जङ्गलको बाटो चाहियो, ट्रेल चाहियो, बस त्यति हो, त्यो रोडको बाटो चाहिँ हिँड्नु भएन। चली, thank you so much everyone for watching. अनि आजको हाइक को डिजाइन गर्ने व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद।
भ्युवर्सलाई है।
सब्सक्राइब गर्न नभुल्नु होला।